नमस्कार दर्शकवृन्द, तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम स्थानीय विकास कार्यक्रम लिएर फेरि पनि यहाँहरूको माझमा सदा जस्तै उपस्थित भइसकेका छौँ र आजको कार्यक्रममा हामीले प्रदेश 5 कै एउटा नमुना क्षेत्र रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिकाको विकासका सन्दर्भमा हामीले यहाँहरूको माझमा जोड्ने प्रयास गरेका छौँ, जुन विकासले नेपालका धेरै नगरपालिका र स्थानीय सरकारहरूले सिक्नुपर्ने उदाहरणीय कामहरूको विषयमा आज हामी प्रस्तुत गर्छौँ। र आजको कार्यक्रम स्थानीय विकास कार्यक्रममा हुनुहुन्छ तिलोत्तमा नगरपालिकाका मेयर वासुदेव घिमिरे, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार यहाँलाई।
सबैभन्दा पहिले नेपालमै पहिलोपटक कानुन बनाएर यहाँले आफ्नो काम कारबाही अगाडि बढाउनु भएको छ, त्यसको रिजल्टहरू यहाँले हेर्नु भएको छ कि छैन?
हामीले नेपालमा सङ्घीयताको कार्यान्वयनसँगै आफ्नो कानुन आफै निर्माण गर्ने जुन महत्त्वपूर्ण चाहिँ पक्ष थियो यसलाई पुरा गऱ्यौँ र त्यो पहिलोपटक निर्माण गर्ने नगरपालिकाको रूपमा हामीले अवसर प्राप्त गरेका छौँ। हामीलाई गौरव लाग्ने विषय पनि हो भन्ने मलाई लाग्छ। अहिलेसम्म सुरुमै हामी प्रारम्भिक तहमा एकैपटक एक दर्जन कानुनहरू निर्माण चाहिँ गऱ्यौँ र विधिवत प्रधानमन्त्रीको कार्यालय र प्रदेश सरकारलाई पेश गरेका थियौँ र हामीले कार्यान्वयन गर्दै यहाँसम्म आएका छौँ। अहिलेसम्म आइपुग्दा 4 दर्जन कानुनहरू निर्माण गरेर सबै कानुनहरू विभिन्न शिक्षा, कृषि, सहकारी र तत्त क्षेत्रको चाहिँ कामहरूलाई व्यवस्थित गर्नको लागि धेरै सहजता प्रदान भएको छ। आवश्यकताको आधारमा हामी चाहिँ अझै पनि केही कानुनहरू निर्माण गर्ने दौरानमा चाहिँ छौँ। त्यो मलाई लाग्छ अर्को यो आर्थिक वर्षसम्म कि अझै एक दर्जन कानुनहरू चाहिँ बन्ने तयारीमा पनि छन्।
जस्तो तपाईँले बनाएको कानुन सङ्घ र प्रदेशहरूसँग बाजिएको अवस्था छ कि छैन, यहाँले त्यस्तो अनुभव?
सुरुका दिनहरूमा पहिलोपटक हामीले ती कानुनहरू निर्माण गरिरहँदा कता कता अलिकति चाहिँ यो पहिलो अभ्यास हो कि नगरपालिकाले कति अगाडि बनाइरहँदा विरोधाभास आउने हो कि भन्ने आवाजहरू नआएका होइनन्, तर काम गर्दै जाने क्रममा कतिपय चाहिँ ती त्यस्ता बुँदाहरूलाई स्वतः चाहिँ हामी संशोधन पनि गरेका छौँ र अरू हिसाबले त्यो बाजिने खालका चाहिँ कुराहरूले हामीलाई काममा अडचन चाहिँ पारेको र बाधा पुर्याएको हामीलाई लाग्दैन।
भौतिक पूर्वाधारका विकासहरू पनि यहाँले सँगसँगै गर्नुभएको छ। यहाँका विभिन्न विकास निर्माणका कुराहरू हामी देख्न सक्छौँ। जस्तो भौतिक पूर्वाधार र मानवीय विकासलाई यहाँले कसरी जोड्नु भएको छ?
हो, हामीले यो पहिलो नगर यो नयाँ नगरपालिका सँगसँगै धेरै भौतिक निर्माणका कुराहरू हामीलाई त्यस्ता चाहिँ महत्त्वपूर्ण चाहिँ आधारहरू चाहिँ थिएनन्। नगरपालिकाको प्रशासनिक चाहिँ भवन नहुँदा हामीलाई चाहिँ दुःख भएको चाहिँ अवस्था चाहिँ थियो। यसै गरी आफ्ना चाहिँ वार्ड कार्यालयहरू, अतिथि गृहहरू निर्माण गर्ने चाहिँ कुराहरू पनि हामी सुरुमै यसलाई चाहिँ यो प्राथमिकता दिएर चाहिँ अगाडि चाहिँ बढायौँ र जसले गर्दा अहिले चाहिँ अब यो नगरपालिकाको प्रशासनिक भवनको करिब आधाभन्दा बढी काम सम्पन्न भएको छ र आउने आर्थिक वर्षमा सम्पन्न चाहिँ हामी गरिनेछौँ। नगरपालिकाको आफ्नो अतिथि गृह, सभा हल र 6वटा वार्ड कार्यालय निर्माणाधीन अवस्थामा चाहिँ छन्। यसले गर्दा नागरिकहरूमा एउटा विश्वासको चाहिँ विषय विश्वास चाहिँ बढेको, नगरपालिकाप्रति आस्था चाहिँ बढेको अनुभूति चाहिँ भएको छ भने दैनन्दिन गर्ने चाहिँ कामहरूलाई सहज ढङ्गले सम्पादन गर्नको लागि पनि सहयोग पुग्नेछ भन्ने हामीलाई चाहिँ लागेको छ। भौतिक निर्माण चाहिँ सँगसँगै जनताहरूलाई एकाकार गरेर सामाजिक सशक्तिकरण चाहिँ गर्दै विभिन्न चाहिँ कृषि, शिक्षा, स्वास्थ्यका कामहरूलाई पनि घनीभूत ढङ्गले अगाडि हामी चाहिँ लैरहेका छौँ।
जस्तो शिक्षाका विषयहरूले पनि यहाँले एउटा नमुना रूपमा, एउटै कलरका रूपमा अथवा सामुदायिक विद्यालयहरूलाई पनि नगरपालिकाले सहयोग गरेर एउटा शैक्षिक गुणस्तर, एउटा दक्ष जनशक्ति उत्पादन गर्ने अभियानमा हुनुहुन्छ। के के काम गर्नुभएको छ शिक्षाको क्षेत्रमा यहाँहरूले?
नेपालकै सन्दर्भमा जुन शिक्षा नीति विशेष गरी सामुदायिक र संस्थागत चाहिँ विद्यालयहरूले जुन कामहरू चाहिँ गरिराख्नु भएको छ, यसबाट जुन चाहिँ सामुदायिक विद्यालयप्रतिको हेर्ने दृष्टिकोण अत्यन्तै कमजोर चाहिँ थियो आम नागरिकहरूको। सामुदायिक चाहिँ विद्यालयहरू भनेको तल्लो वर्गले चाहिँ अध्ययन अध्यापन गर्ने चाहिँ विषय हो कि ठुला बडाहरूले धनीमनीहरूले चाहिँ संस्थागत विद्यालयमा पढ्नुपर्छ भन्ने जुन वातावरण सिर्जना भएको थियो, तिलोत्तमा नगरपालिकाबाट हामीले यसलाई चिर्नको लागि यसलाई हामी चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले हामी यो चालु आर्थिक वर्षको बजेटको ठुलो चाहिँ रकम शिक्षा क्षेत्रमा चाहिँ लगानी चाहिँ गऱ्यौँ ताकि आउने हामी कबुल गरेका छौँ। 3 वर्षभित्र तिलोत्तमा नगरपालिकाका जति विद्यालयहरू छन्, 43वटा सामुदायिक विद्यालय र 42वटा संस्थागत विद्यालय, यी सबै विद्यालयहरू एउटै चाहिँ हुन् भन्ने चाहिँ पार्नको लागि पूर्वाधारमा अरू चाहिँ शिक्षा क्षेत्रमा हामीले त्यो रकम लगानी गरेका चाहिँ छौँ। जस्तै यो सामुदायिक विद्यालयहरूको पूर्वाधार विभिन्न चाहिँ यो कक्षा कोठाहरू, बाउन्ड्री लगायत भवनहरू निर्माण गर्नेदेखि लिएर डिजिटल हाजिरी मेसिन राख्नेदेखि लिएर विद्यार्थीलाई आकर्षण बढाउनको लागि, सामुदायिक विद्यालयप्रति आकर्षण बढाउनको लागि दिवा खाजाको चाहिँ व्यवस्था हामीले चाहिँ सुरु गऱ्यौँ। चालु वर्ष करिब करिब चाहिँ हामी 2300 चाहिँ विद्यार्थीहरूलाई दैनिक 25 रुपियाँको दरले दिवा खाजा उपलब्ध गराउने गर्छौँ साना बच्चाहरूलाई, जसले करिब चाहिँ वार्षिक 1.25 करोड जति हामीलाई व्यवहार चाहिँ यो खाजामा चाहिँ खर्चेका छौँ। यसबाट उपलब्धि प्राप्त भइसकेको छ। एउटा आकर्षण चाहिँ बढेको छ, दोस्रो यो आम विद्यार्थीहरूमा स्वास्थ्यमा सकारात्मक प्रभाव पारेको छ। आउने वर्ष पनि हामी यसलाई चाहिँ बढाएर लान्छौँ र टिनको छाना भएका चाहिँ विद्यालयलाई विस्थापित गर्ने, फल सिलिङ गर्ने कार्यक्रमहरू र नियमित अनुगमन चाहिँ गरेर शैक्षिक उपलब्धि प्राप्त गर्ने कुरालाई सामुदायिक विद्यालयलाई फोकस गरेका छौँ। यसै गरी संस्थागत विद्यालयलाई पनि सँगसँगै विभिन्न उहाँहरूलाई चाहिँ नियमित अनुगमन चाहिँ गर्ने, छात्रवृत्तिका कुराहरूमा चाहिँ उहाँहरूलाई चाहिँ व्यवस्थित चाहिँ गर्ने लगायतका कामहरू नगरपालिकाले घनीभूत ढङ्गले अगाडि बढाएको छ।
अब तपाईँले यो प्रक्रिया अभियान थालिसकेपछि अनुगमन गर्दाखेरि परिवर्तन कस्तो भेटाउनु भएको छ, कस्तो छ?
यो ढ्याक्कै रिजल्टै यहाँहरूलाई भन्ने भनेदेखि सङ्ख्या आउँदैछ। अब यो अहिले चालु शैक्षिक सत्र भर्खर सुरु भएको छ। यसबाट हामीले भनेका थियौँ 20% चाहिँ सामुदायिक विद्यालयमा जुन बालबालिकालाई बढाउनेछौँ भनेर हामी चाहिँ प्रक्षेपण गरेका थियौँ, त्यो घट्दैन। मलाई लाग्छ 20 होइन 25-30% चाहिँ विद्यार्थीहरू बढ्ने अवस्था देखिएको छ। अहिले भर्ना अभियानै रहेको हुनाले पुरै डाटाहरू आइपुगेको छैन, जसले गर्दा हिजो 50जना 60जना भएका चाहिँ जुन प्राविधिक तहका चाहिँ विद्यालयमा अहिले यो हाम्रा विभिन्न कार्यक्रमबाट प्रभावित भएर 100, 125, 150सम्म चाहिँ पुगेको अवस्था छ भने केही विद्यालयहरूले अत्यन्तै राम्रो प्रगति पनि गर्नुभएको छ। शान्ति नमुना मावि, जनजागृति लगायतका चाहिँ विद्यालयहरूले जुन हिजोकै नमुना माविको रूपमा स्थापित हुनुहुन्थ्यो, उहाँ यी विद्यालयहरूमा अझै आकर्षण, हिजोको भन्दा अझै आकर्षण चाहिँ बढेर त्यहाँ विद्यार्थीहरू थेग्न नसक्ने अवस्था भएको चाहिँ विद्यार्थीहरूलाई इन्ट्रान्स लिन पर्ने, सामुदायिक विद्यालयमा विद्यार्थीहरूलाई इन्ट्रान्स लिन पर्ने अवस्था पनि सिर्जना भएको छ। अब हामीले एकाध दुई चाहिँ सामुदायिक विद्यालय मात्र नभएर सबै विद्यालयहरूलाई सन्तुलित चाहिँ आकर्षण बढाउनको लागि, सन्तुलित विकास गर्नको लागि अभियान चालेका छौँ।
जस्तो नेपाल एउटा कृषि प्रधान देश भनेर चिनिने एउटा देश पनि हो, तर दैनिक हामीले खाद्यान्न चाहिँ विदेशबाट आयात गर्नुपर्ने अवस्था छ। अझै पनि तिलोत्तमा नगरपालिकामा धेरै खेतीयोग्य जमिनहरू छन् र त्यसलाई सदुपयोग गर्नको लागि कृषिमा आधुनिकीकरण गर्ने विषयमा यहाँले कस्तो योजना ल्याउनु भएको छ?
यो महत्त्वपूर्ण विषय जस्तो मलाई लाग्छ। तिलोत्तमा नगरपालिकाको कुल भूभागमध्ये 70% चाहिँ भूभाग कृषि क्षेत्रको रूपमा, कृषियोग्य भूमिको रूपमा चाहिँ अहिलेसम्म मौजुदा चाहिँ छ। यसबाट विभिन्न चाहिँ खेतीहरू, यहाँको चाहिँ माटो मलाई चाहिँ नेपालकै विभिन्न चाहिँ स्थानको माटोमध्येको उन्नत खालको चाहिँ माटो, विभिन्न चाहिँ यो कृषि बालीहरूको लागि, तरकारीको लागि चाहिँ हरेक चाहिँ उपजहरूको लागि उपयुक्त माटोको रूपमा परीक्षण चाहिँ गरिएको छ। यसबाट यहाँ धान, गहुँ, मकैदेखि लिएर विभिन्न तरकारी, आलु चाहिँ गोबी, टमाटर, खुर्सानी लगायतका विभिन्न चाहिँ तरकारी चाहिँ बालीहरूको लागि उपयुक्त चाहिँ स्थान चाहिँ यो कहलिएको छ। यसबाट यसको हामी अधिकतम चाहिँ फाइदा लिन पर्छ भन्ने नगरपालिकाले बुझेको छ र सिँचाइ प्रणालीलाई व्यवस्थित चाहिँ गर्ने कार्यक्रम यहाँ चाहिँ यो सङ्घ प्रदेशले पनि केही सहयोग भएको छ। विगतदेखिका ठुला आयोजना पनि सञ्चालित छन्। 1630 चाहिँ जुन नहर व्यवस्थापन गर्ने चाहिँ कुरा छ, भैलो भुजाको नहर व्यवस्थापन गर्ने कुरा छ र अहिलेको चाहिँ चालु वर्षमा यो सम्भव भएन, अहिले नै यो सम्पन्न हुनुपर्ने हो। आउने आर्थिक वर्षमा सम्पन्न हुनेछ कि रोहिणी बहुउद्देश्य जलाशययुक्त चाहिँ आयोजना जुन निर्माणाधीन छ, त्यसबाट पनि केही चाहिँ सिँचाइ गर्न सक्ने अवस्था पनि छ। सिँचाइलाई व्यवस्थित चाहिँ गर्दै र हामीले नगरपालिकाले कृषि क्षेत्रको चाहिँ विकास गर्नको लागि, कृषिमै आत्मनिर्भर बनाउनको लागि केही क्षेत्रहरूलाई, केही वार्डहरूलाई पकेट क्षेत्रको रूपमा हामी घोषणा गरेका छौँ। चालु वर्षमा, आउने वर्षमा पनि हामी त्यो नीति अवलम्बन गर्दैछौँ। जस्तै तिलोत्तमा नगरपालिकाको वार्ड नम्बर 14लाई तरकारीको पकेट क्षेत्रको रूपमा विकास गरेका छौँ। त्यहाँ किसानहरू अत्यन्तै उत्साहित हुनुभएको छ, तरकारीको चाहिँ त्यहाँ उत्पादन चाहिँ बढेको चाहिँ छ। र यसै गरी वार्ड नम्बर चाहिँ 17लाई गहुँको चाहिँ पकेट क्षेत्रको रूपमा हामी घोषणा गरेका छौँ र गहुँमा चाहिँ गहुँ बिउको लागि हामी विशेष अनुदान चालु वर्ष दिएका थियौँ, त्योबाट अलि उत्पादन चाहिँ बढेको हामी पाएका छौँ। यसै गरी मकै खेतीको पकेट क्षेत्र भनेर वार्ड नम्बर 12लाई गरिएको छ र बाख्राको पकेट क्षेत्र भनेर प्रदेशले पनि केही सहयोग गरेको छ। वार्ड नम्बर 6लाई त्यो बाख्रा पालन जोनको रूपमा चाहिँ विकास गरेका छौँ। यसरी वार्ड नम्बर 13 र 14लाई यो मत्स्य जोन को रूपमा विकास गर्नको लागि काम अगाडि बढाएका छौँ र यसरी यो विभिन्न चाहिँ यो कृषि बालीहरूको, तरकारीहरूको चाहिँ व्यवस्थित पकेट क्षेत्रहरू घोषणा गरेर विभिन्न चाहिँ प्राविधिक सहयोगहरू पूर्वाधारमा विभिन्न चाहिँ अनुदान, बिउ बिजनहरू लगायतमा चाहिँ नगरपालिकाले सहयोग गर्न चाहिँ सक्यो भनेदेखि चाहिँ किसान अत्यन्तै उत्साहित हुनुहुन्छ र योबाट केही यो प्रगति प्रतिफल पनि चाहिँ प्राप्त भइसकेको छ। मैले यो महत्त्वपूर्ण यहाँहरूको चाहिँ मिडिया नेपाल टेलिभिजन मार्फत चाहिँ आम नागरिकहरूलाई अनुरोध गरौँ, तिलोत्तमा नगरपालिकामा हामी दुधमा आत्मनिर्भर छौँ। दुधमा चाहिँ हामी टोटली आत्मनिर्भर छौँ। धेरै दुध चाहिँ नगरपालिकाबाट हामीलाई पुगेर बाहिर वितरण चाहिँ गर्ने अवस्था चाहिँ पुगेको छ विगत 2-3 वर्षदेखि यता। र त्यति मात्र होइन कि हामी तिलोत्तमा नगरवासीहरूले हामी हाम्रै तरकारी खाउँ, बाहिर अरू चाहिँ एकछिनलाई यो बाहिरबाट चाहिँ आए तरकारी चाहिँ प्रयोग नगरौँ यदि भन्ने हो भने यहाँका जनताहरू 1,24,000 जनताहरूलाई पुग्ने तरकारी यहाँका चाहिँ किसानहरूले उत्पादन गर्नुभएको छ कि अहिले कतिपयले बाहिरबाट तरकारी आयात चाहिँ गर्नुपर्ने, यहाँको तरकारी बाहिर जाने भएको छ। यसै गरी त्यति मात्र होइन कि यो महत्त्वपूर्ण चाहिँ विषय हो। हामीसँग अब ठ्याक्क आँकडा निकाल्दैछौँ। तिलोत्तमा नगरवासीहरूलाई पुगिने अरू खाद्यान्नहरू चामल जस्तै गहुँ र मकै हामीलाई पुग्ने जति यहाँका चाहिँ किसानहरूले उत्पादन गर्नुभएको छ। अझै हामी उत्पादन बढाउन सकियो भनेदेखि वास्तवमा कृषिमा आत्मनिर्भर हुने, कृषिको वैज्ञानिकरण गर्दै अगाडि बढ्नको लागि मार्ग प्रशस्त हुनेछ भन्ने मलाई लाग्छ।
वैज्ञानिक वन व्यवस्थापन र साँच्चीकै यो वनलाई जोगाउने क्रममा चाहिँ तिलोत्तमा नगरपालिकाभित्र धेरै वन क्षेत्रहरू पनि छन् र यसले यसलाई यहाँको आर्थिक उपार्जनका लागिहरूलाई पनि फाइदा पुग्न सक्छ। कसरी व्यवस्थापन गरिदिनुहुन्छ वनहरूको विषयमा यहाँले?
तिलोत्तमा नगरपालिकाभित्र रहेका महत्त्वपूर्ण चाहिँ ठुला वनहरू, नेपालकै चर्चित वनहरूमध्ये यो शङ्करनगर सामुदायिक वन, करैया सामुदायिक वन, यो 52 कोटी चाहिँ वन लगायतका चाहिँ महत्त्वपूर्ण चाहिँ वन छन्, जसले ठुलो क्षेत्र चाहिँ ओगटेको चाहिँ छ। र वन क्षेत्रको चाहिँ विकासको लागि जुन वैज्ञानिक वन व्यवस्थापन चाहिँ गर्ने गरी सम्बन्धित चाहिँ उपभोक्ता समितिहरू पनि अगाडि बढ्नुभएको छ। त्यति मात्र नभएर अब वन क्षेत्रको चाहिँ अझै यो क्षेत्र बढाउनको लागि अहिले करिब करिब चाहिँ 12% चाहिँ वन क्षेत्र छ तिलोत्तमा नगरपालिकामा। यसलाई वृद्धि गर्नको लागि नगरपालिकाले विशेष अभियानहरू सञ्चालन गरेर वन क्षेत्रमा पनि वृक्षारोपण चाहिँ गरेर चाहिँ अगाडि चाहिँ बढ्ने र अरू खाली जमिनहरू चाहिँ नदी उभार क्षेत्रहरू, कुलाका किनारहरू, सडकका किनारहरू र प्रत्येक घर धनीले पनि आफ्नो चाहिँ घरमा रुख बिरुवा रोपेर वन क्षेत्रलाई चाहिँ यो बढाउँदै अनि हरियाली हरित नगर निर्माण गर्नको लागि पनि हामीले चाहिँ विभिन्न योजनाहरू चाहिँ अगाडि बढाएका छौँ।
राष्ट्रिय गौरवका आयोजनाहरू पनि तिलोत्तमा नगरपालिकासँग जोडिएका कुराहरू छन्, जस्तै यही 6 लेन बाटोका कुराहरू छन्। अब यसलाई उपभोग गर्ने कुराहरूमा जस्तो एउटा मेडिकल कलेजको कुराहरू आएको छ, यो सुरु भइरहेको छ। यहाँले अब यसलाई बचाउन र यसलाई छिटोभन्दा छिटो निर्माण गरेर सम्पन्न गरेर अगाडि बढाउने क्रममा यहाँहरूले कस्तो खालको नीतिहरू अवलम्बन गर्दै हुनुहुन्छ?
केही महत्त्वपूर्ण राष्ट्रिय गौरवका आयोजनाहरू तिलोत्तमा नगरपालिकामा कतिपय सम्पन्न चाहिँ अब हुन थालेका, कतिपय अहिले अनगोइङ प्रोसेसमा भएका चाहिँ योजनाहरू चाहिँ छन्। यसमा हामी गौरव चाहिँ गर्नुपर्ने विषय हो भन्ने मलाई लाग्छ। जस अन्तर्गत यो 6 लेन जुन यो बुटोल बेलैया 6 लेन चाहिँ सडक हो, त्यसको निर्माण कार्य अब केही महिनामै सम्पन्न चाहिँ हुँदैछ। यसको चाहिँ अब व्यवस्थित चाहिँ यो सञ्चालनको लागि अब ठुलो यो आयोजना भएको हुनाले सङ्घीय सरकार सडकले त हेर्ने छ नि, तर हाम्रो स्थानीय तहमा भएको हुनाले यहाँ हुने जुन चाहिँ हामी करिब करिब चाहिँ 15 किलोमिटर चाहिँ भागलाई यसलाई अत्यन्तै यो हरियाली चाहिँ सडकको रूपमा अनि सफा सडकको रूपमा चाहिँ विकास गर्नको लागि नगरपालिकाले विशेष अभियान थालेको छ। अनि सडकको दुवै किनारमा चाहिँ रुखहरू लगाउने, फुलहरू लगाउने र अहिले त यो पछि यो 5 नम्बर प्रदेश सरकारले लुम्बिनी भ्रमण वर्ष 2076 भनेर घोषणा गरिसकेको हुनाले यो चाहिँ क्षेत्रलाई अझै चाहिँ सफा सुग्घर अझै हरियाली चाहिँ बनाउने गरी नगरपालिकाले घनीभूत ढङ्गले अगाडि बढाएका छौँ। यसमा बुद्धका मूर्तिहरू राख्ने काम पनि हामी अब सम्पन्न चाहिँ गर्दैछौँ। अब अर्को हाम्रो नगरपालिकामा राष्ट्रिय गौरवको चाहिँ आयोजनामध्ये एउटा बुद्ध सर्किटको रूपमा सिधै फास्ट्यागको रूपमा देवदह लुम्बिनी जोडिने गरी नगरको बिचबाट मणिराम चाहिँ लाई सेन्टर मानेर त्यो सडकको काम पुरा भएको छ। यद्यपि गुणस्तरको हिसाबले हामी सन्तोष छैनौँ। यो चाहिँ सङ्घीय सरकारको आयोजना भएको हुनाले हामी सिधै उहाँलाई नियन्त्रण गर्न सक्दैनौँ। हामीले लेखेर पठाएका छौँ कि यो क्वालिटी सन्दर्भमा अलिकति चाहिँ उहाँ तलमाथि चाहिँ भएका कुराहरू, बाटामा चाहिँ काम सम्पन्न भइसक्दा पनि यो बिजुलीका पोलहरू नसारिएका कुराहरू, कतिपय कलभटहरूको चाहिँ सतह नमिलेका कुराहरू र बनेको केही महिनामै चाहिँ यो पक्की चाहिँ उक्केका दृश्य पनि देख्न सकिन्छ। नगरपालिकाले तत्काल चाहिँ हेरेर उहाँहरूलाई पत्रचार पनि गरेको छ र सच्याउनको लागि सङ्घीय सरकारमा सम्बन्धित चाहिँ निकायमा हामी पत्रचार पनि गरेका छौँ। सच्याउनेछ भन्ने अपेक्षा छ। यसै गरी अर्को यो महत्त्वपूर्ण चाहिँ योजनाको रूपमा सरकारी मेडिकल कलेज निर्माण गर्ने गरी जुन हिजो सङ्घीय सरकारले निर्णय गरेको थियो र अहिले विधिवत त्यसको कार्यालय स्थापना भएको छ तिलोत्तमा नगरपालिकामा। त्यो बनिरहँदा पनि अब हाम्रै पालामा यो चाहिँ निर्माण सम्पन्न हुन्छ भन्ने हामीलाई लाग्छ। व्यवस्थित कार्यालय चाहिँ स्थापना भएको छ। अब चाहिँ त्यसको डिपिआर बनाउने कामहरू चाहिँ अगाडि चाहिँ बढेको छ। योबाट पनि हामी धेरै चाहिँ हौसला प्राप्त चाहिँ गरेका छौँ। यति मात्र नभएर अरू चाहिँ विभिन्न चाहिँ मोतीपुर औद्योगिक क्षेत्र पनि हामीसँग पनि चाहिँ जोडिएको छ। त्यो पनि काम चाहिँ अब थालनी हुने भन्ने सङ्केत देखिएको छ। यसै गरी अहिले अनगोइङ योजनाको रूपमा निर्माणाधीन आयोजनाको रूपमा रोहिणी बहुउद्देश्य सिँचाइ आयोजना निर्माणाधीन छ। त्यो बनिरहँदा पनि एउटा चाहिँ जलाशययुक्त आयोजना हो। त्यसबाट पनि सिँचाइ र पर्यटन सम्वर्धन गर्नको लागि अत्यन्त फाइदा पुग्छ। त्यो देवदह र तिलोत्तमा नगरपालिकाको बीच भागमा करिब 2 किलोमिटर चाहिँ क्षेत्रमा त्यहाँ चाहिँ जलाशय निर्माण चाहिँ गरेर पर्यटन प्रवर्धन गर्ने, त्यहाँ बोटिङ गर्ने, बिचमा मन्दिर बनाउने र पानी हिउँदमा चाहिँ सिँचाइ गर्ने गरी जुन त्यो उद्देश्यका साथ आयोजना थालिएको छ। सम्पन्न हुँदा पनि हामी यो नगरवासीहरूलाई धेरै फाइदा पुग्छ भन्ने मलाई लाग्छ।
देशका अरू नगरपालिका स्थानीय सरकारहरूले पनि सिक्ने कुरा, तिलोत्तमा नगरपालिकाबाट सिक्ने कुराहरू चाहिँ के के हो तपाईँले सन्देशका रूपमा दिनुपर्दा?
हामीले धेरै गऱ्यौँ चाहिँ भन्ने लाग्दैन। अब कतिपय उसमा यो काम गर्ने तत्परता चाहिँ हो भन्ने लाग्छ। मैले आफ्नै हाम्रा कामको आफै व्याख्यान गर्न उपयुक्त चाहिँ हुँदैन र पनि अब काम अब यो बिग्रिन्छ कि भनेर आँट्दै नआँट्ने चाहिँ परिपाटी कतिपयको चाहिँ मैले देखेको छु। त्यो बेठीको जस्तो लाग्छ। काम नगरेसम्म चाहिँ यो ठिक भयो अथवा बेठीको भने छुटाउन सकिन्न। त्यो भएको हुनाले विभिन्न नीति ऐनहरूलाई अनुसरण गर्दै र पूर्व योभन्दा अघिल्ला अभ्यासहरूको पनि लाई पनि चाहिँ हामी अनुसरण चाहिँ गर्दै हामी चाहिँ निर्णय गर्ने र कार्यान्वयन चाहिँ पछि छिटो छरितो ढङ्गले चाहिँ गर्न सकियो भनेदेखि उपलब्धि प्राप्त हुन्छ भन्ने मलाई लाग्छ। हामीले अहिलेसम्म प्राप्त गरेको उपलब्धि पनि हामी चाहिँ यो विभिन्न योजना निर्माण गर्दै तत्काल चाहिँ कार्यान्वयन गर्ने गरी आफ्नो जिम्मेवारी जो जो जहाँ छौँ त्यहाँबाट हामी चाहिँ काम सुरु गरौँ भन्ने हिसाबले चाहिँ गरेर नै यो उपलब्धि प्राप्त भएको भन्ने मलाई लाग्छ।
प्रदेश सरकारले लुम्बिनी भ्रमण वर्ष 2076 भनेको छ। लुम्बिनी भ्रमण वर्षलाई प्रदेश सरकारलाई सघाउन अथवा तपाईँको नगरपालिका विकास गर्नका लागि पर्यटनका अभियान चाहिँ के हो?
वास्तवमा लुम्बिनी भ्रमण वर्ष जुन लुम्बिनीमा पर्यटकहरूलाई बढाउनको लागि, लुम्बिनीको आकर्षण चाहिँ अझ थप्नको लागि, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा लुम्बिनीको चाहिँ पहिचान स्थापित गर्नको लागि लुम्बिनी भ्रमण वर्ष 2076 भनेर 5 नम्बर प्रदेश सरकारले घोषणा गरेको छ। यो आफैमा अत्यन्तै महत्त्वपूर्ण चाहिँ विषय हो भन्ने मलाई लाग्छ। यो भनिरहँदा हामी नजिक भएको चाहिँ एउटा महत्त्वपूर्ण नगरपालिका भएको हुनाले अब ठ्याक्कै लुम्बिनीको सेरोफेरो मात्रै चाहिँ यो विषय चाहिँ रहँदैन। त्यो बुटोलदेखि चाहिँ बेलैयासम्मको, लुम्बिनीदेखि चाहिँ देवदह अथवा यता तिलोराकोटसम्मको चाहिँ एरियाहरूलाई हामी व्यवस्थित चाहिँ सिटी बनाउनको लागि एकैपटक होइन कि अहिले सानोबाट चाहिँ सुरु गर्ने वृक्षारोपण, नगर सरसफाइका कुराहरू र अरू चाहिँ लुम्बिनीसँग चाहिँ जोडिएका महत्त्वपूर्ण चाहिँ विभिन्न चाहिँ योजनाहरू यो वर्ष चाहिँ कार्यान्वयन गर्न सकियो भनेदेखि चाहिँ वास्तवमा एउटा चाहिँ बेस अहिले नै बन्छ र क्रमिक रूपमा चाहिँ एउटा सुन्दर सहरको निर्माण गर्ने कल्पना पुरा हुन्छ भन्ने लाग्छ। अहिले भ्रमण वर्षलाई चाहिँ लक्ष्य गरेर नै तिलोत्तमा नगरपालिकाले हामीले विशेष गरी यो चाहिँ एउटा नाकाको रूपमा रहेको, प्रवेशद्वारमा रहेको लुम्बिनी जाने रोडको रूपमा रहेको जुन बेलैया बुटोल चाहिँ सडक जुन हाम्रो नगरपालिका बिचमा पर्छ, मैले अघि पनि चाहिँ यहाँलाई निवेदन गरेँ, यो एरियालाई अत्यन्तै सफा सुन्दर र रुखहरू चाहिँ लगाएर, बिरुवाहरू फुलहरू लगाएर ढकमक्क पार्ने गरी र त्यति मात्र नभएर र बुद्धसँग जोडिएका विभिन्न चाहिँ मूर्तिहरू अनि मायादेवीका, शुद्धोदनका लगायतका चाहिँ मूर्तिहरू, विभिन्न साइजका मूर्तिहरू तयार गरेर सडकमा चाहिँ राख्ने र एउटा चाहिँ आस्था र चाहिँ लुम्बिनीको महत्त्वलाई चाहिँ बढाउन यसले सहयोग पुग्छ भन्ने लाग्छ। त्यो काम हामी सुरु गरिसकेका छौँ।
जस्तो पर्यटकहरू लुम्बिनीमा आउँदा तिलोत्तमा भुल्ने कुराहरू के के छन्? जस्तो स्थानीय पर्यटकहरू पनि तिलोत्तमा गइसकेपछि यो यो कुराहरू छन्, यो यो कुरा हेर्नुपर्छ भन्ने कुरा चाहिँ के के हो?
हामीले विभिन्न चाहिँ पर्यटकहरूलाई आकर्षित गर्नको लागि पर्यटकीय क्षेत्रको हिसाबले पनि तिलोत्तमा नगरपालिका एउटा आकर्षणको क्षेत्र बन्छ भन्ने मलाई लाग्छ र त्यो कतिपय कामहरू हामी अहिलेदेखि नै सुरु गरेका छौँ। पर्यटनलाई एउटा आधार चाहिँ विकासको आधार चाहिँ बनाएर त्यो अन्तर्गत हामीसँग अत्यन्तै एउटा मनोरम चाहिँ शङ्करनगर वन विहार तथा अनुसन्धान केन्द्र वन वाटिका चाहिँ छ। त्यहाँ एउटा 140 फिट अग्लो भ्यू टावर नगरपालिकाले निर्माण गर्ने गरी अहिले चाहिँ यो काम चाहिँ भइरहेको अवस्था चाहिँ छ। भर्खरै केही दिन पहिला हामी चाहिँ यो बाल ट्रेन चाहिँ बाल रेल चाहिँ सञ्चालन गरेका छौँ। त्यहाँ विभिन्न पार्कहरू, चिडियाघरहरू व्यवस्थित छन् र त्यहाँ चाहिँ अत्यन्तै घुम्न लायक वातावरण निर्माण हुँदैछ यो वन वाटिका। यसै गरी 52 कोटी चाहिँ वन वाटिका पनि अर्को नेपाल सरकारले आफ्नो चाहिँ 100वटा पछिल्ला गन्तव्य स्थानमध्येको घोषणा गरेको स्थान छ। त्यहाँ पनि चाहिँ यो नन्द भाउजू ताल, अरू पिकनिक स्पटहरू, विभिन्न चाहिँ पुरातात्विक मन्दिरहरू पनि त्यहाँ पनि छन्। राम्रो चाहिँ वन क्षेत्र, मनोरम दृश्य छ, त्यसलाई व्यवस्थित चाहिँ गर्ने कुरा छ। यसै गरी यो मोक्षधाम, विभिन्न चाहिँ बौद्ध गुम्बाहरू हामीसँग छन्, बौद्ध परियति शान्ति चाहिँ विहारहरू हामीसँग छन् र एकीकृत चाहिँ योजना निर्माण गरेर जस्तै यो मैले अघि पनि चाहिँ भने भर्खरै चाहिँ यो चालु अवस्थामा रहेको रोहिणी जलाशययुक्त आयोजना यी लगायतका र बौद्धकालीन विभिन्न चाहिँ कुवाहरू पनि चाहिँ हामीबिच छन्। र यसै गरी अस्ट्रिच चाहिँ फार्महरू नेपालमै एकमात्र ठुलो अस्ट्रिच फार्म हामीसँग चाहिँ छ। त्यो लागतको हिसाबले पनि अत्यन्त ठुलो परियोजनाको रूपमा चाहिँ सञ्चालित छ। त्यो हामी कहाँ चाहिँ छ र एउटा चाहिँ कृषि पर्यटकहरूको लागि पनि त्यो एउटा चाहिँ उदाहरण बन्न सक्छ लाग्छ। त्यसै ठुला चाहिँ फर्महरू गाई चाहिँ 400-500 चाहिँ गाई एकै ठाउँ चाहिँ पालिएका चाहिँ फर्म पनि तिलोत्तमा नगरपालिका छन्। यसका कृषिका विभिन्न चाहिँ पकड क्षेत्रहरू, विभिन्न चाहिँ पशु व्यवसायहरू, अस्ट्रिचहरू, विभिन्न चाहिँ पार्कहरू लगायतहरू, ठुला होटलहरू, अहिले चाहिँ 5 स्टार होटलहरू, नेपालकै सबभन्दा ठुलो क्यासिनो सहितको होटल तिलोत्तमा नगरपालिकामा छ। टाइगर वन रिजोर्ट हाम्रो नगरपालिकामा पर्छ। त्यहाँ पनि धेरै विदेशीहरू चाहिँ आउने र शान्तिपूर्ण ढङ्गले चाहिँ बस्न, सुरक्षित ढङ्गले चाहिँ बस्न सकिने वातावरण निर्माण चाहिँ भएको छ। त्यो लगायत विभिन्न अरू चाहिँ स्टार लेभलका चाहिँ होटलहरू कोही धेरै चाहिँ दर्जनौँ होटलहरू सम्पन्न भइसकेका छन्। अरू दर्जनौँ होटलहरू चाहिँ अब चाहिँ निर्माण गर्नको लागि जुन उहाँहरू लगानीकर्ताहरू आकर्षित हुनुहुन्छ र हामीले केही समयपछि लगानी सम्मेलन चाहिँ गर्ने पनि चाहिँ निधो गरेका छौँ। आउने भदौको 9 र 10 गते तिलोत्तमा नगरपालिकाले यहाँका विभिन्न चाहिँ विकासका आधारहरू पहिचान गराउनको लागि र यो लगानीको अत्यन्तै ठुलो चाहिँ प्रचुर सम्भावना छ भनेर लगानीकर्ताहरूलाई चाहिँ आवास बनाउनको लागि, आकर्षित गर्नको लागि तिलोत्तमा नगरपालिकाले असोज 9 र 10 गते लगानी सम्मेलन गर्ने निधो गरेका छौँ। त्योबाट पनि धेरै चाहिँ लगानी चाहिँ कर्ताहरू उत्साहित हुनुहुनेछ, आकर्षित हुनुहुनेछ र यहाँ लगानी गर्नुहुनेछ र वास्तवमा हामीले चाहेको समृद्धि प्राप्त हुनेछ भन्ने मलाई लाग्छ।
जस्तो आर्थिक स्रोतका रूपमा जस्तो तिलोत्तमा नगरपालिकाको एउटा आम्दानीको स्रोतहरू चाहिँ के हो जसले तिलोत्तमा नगरपालिकालाई अझै अगाडि बढाउन मद्दत गर्छ?
हामीले आफ्नो आन्तरिक स्रोतलाई व्यवस्थित चाहिँ गर्दैछौँ। अब हामीले एकल अधिकारभित्र रहेको जस्तै सम्पत्ति कर अनि घरबहाल कर अनि विभिन्न चाहिँ सेवा शुल्क चाहिँ भयो र लगायत यो व्यावसायिक करहरू भयो अनि हाट बजार चाहिँ ठेक्काबाट आउने चाहिँ रकम भयो र त्यसै गरी हामी चाहिँ यो नदीजन्य पदार्थबाट चाहिँ आउने रकमलाई पनि हामी अधिकतम चाहिँ प्रयोग गर्न सकिने चाहिँ भयो। रजिस्ट्रेसनबाट प्राप्त चाहिँ भएर बाँडफाँडबाट आउने रकम चाहिँ लगायतलाई व्यवस्थित गरेर आन्तरिक स्रोतलाई बलियो बनाउनको लागि नगरपालिकाले विभिन्न चाहिँ गृहकार्य चाहिँ गर्दै आएको छ। मलाई लाग्छ अघिल्लो वर्ष तिलोत्तमा नगरपालिका यो पछिल्लो नयाँ नगरपालिकाहरूमध्ये आन्तरिक स्रोत व्यवस्थापन गर्ने नगरपालिकाको रूपमा दोस्रो नगरपालिकाको रूपमा हामी स्थापित थियौँ। यो वर्ष हामीले अझै गत सालभन्दा अझै चाहिँ आन्तरिक स्रोत व्यवस्थापन गर्नको लागि आन्तरिक चाहिँ करहरू व्यवस्थित चाहिँ गरेर अझै बढी चाहिँ राजस्व सङ्कलन गर्नको लागि हामी अगाडि छौँ भन्ने लाग्छ। त्यो डाटाले अब यो आर्थिक वर्ष सिद्धिएपछि के भन्छ मलाई चाहिँ अहिले भर्खरै आकलन गर्न सकिएन। र पनि अझै सम्पत्ति करलाई, घरबहाल करलाई, हाट बजार कर र व्यावसायिक करहरूलाई हामी समग्र नागरिकहरूलाई कर तिर्ने हाम्रो दायित्व हो भनेर चाहिँ उहाँहरूलाई यो उहाँहरूको चेतना स्तर चाहिँ बलियो बनाउन सकियो भनेदेखि अत्यन्तै ठुलो चाहिँ रकम हामी परिचालन गर्न सक्छौँ भन्ने नै हो। र अर्कोतिर नदीजन्य पदार्थलाई पनि अलिकति चाहिँ स्थानीय तहलाई अझै प्रभावशाली चाहिँ बनायो र सङ्घीय सरकार र प्रदेश सरकारले हामीलाई चाहिँ त्यो एकल चाहिँ व्यवस्थापन गर्ने एकल अधिकार प्राप्त चाहिँ हामीलाई प्राप्त गर्न दियो मौका अवसर भने स्वभावैले नदीजन्य पदार्थबाट तिलोत्तमा नगरपालिकाले करिब करिब आधा अरब रकम नदीजन्य पदार्थबाटै आउने आर्थिक वर्ष प्राप्त गर्ने अवस्था चाहिँ छ। तर अहिले अलिकति कन्ट्राडिक्सन कता जिल्ला समन्वय समिति, प्रदेश सरकार अनि लगायतका चाहिँ मापदण्डले गर्दाखेरि अलिकति अन्यलता चाहिँ भएको स्थिति चाहिँ छ। पछिल्लो अवस्थामा सङ्घीय सरकारले यो नदीजन्य पदार्थको व्यवस्थापन गर्नको लागि कानुन संशोधन गरेको र स्थानीय पालिकाले नै, सम्बन्धित पालिकाले नै यसको व्यवस्थापन गर्ने र राजस्व अनि असुल गर्ने अधिकार चाहिँ दिएको छ भन्ने चाहिँ हामीलाई लागेको आएको छ। सो अनुसार भएको भने यो व्यवस्थित हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो सहरीकरणहरू बढ्दै जाँदाखेरि हरेक सहरी क्षेत्रमा फोहोर व्यवस्थापन निकै एउटा चुनौतीपूर्ण अवस्था छ। फोहोर व्यवस्थापनलाई तिलोत्तमा नगरपालिकाले कस्तो अभियान सञ्चालन गर्दैछ या अथवा के गर्दैछ?
यो हामीले गर्नुपर्ने काम मध्येको महत्त्वपूर्ण काम र झन्झटिलो चाहिँ अत्यन्तै गाह्रो काम मध्येको नगरको फोहोर व्यवस्थापन चाहिँ यो पक्ष हो भन्ने हामीलाई लाग्छ। र हामीले सुरुदेखि नै यसलाई व्यवस्थित चाहिँ नियमित सरसफाइ चाहिँ गर्ने र यत्रतत्र देखिएको फोहोरहरूलाई नाली चाहिँ लगायतका अनि खुला क्षेत्रलाई सरसफाइ गर्ने, प्लास्टिकहरू चाहिँ यत्रतत्र नसर्ने गरी नगरपालिकाले विशेष अभियान थाल्यो र हरेक चाहिँ महिनाको 1 गते र 15 गते नियमित सरसफाइ चाहिँ गरिरहेका छौँ र सङ्कलित चाहिँ फोहोरहरूको वैज्ञानिक व्यवस्थापन गर्ने चाहिँ काम अब टुङ्गो केही दिनमै चाहिँ लाग्दैछ। अहिलेसम्म सम्बन्धित वार्डहरूले वार्डमै सङ्कलन गर्ने र वार्डमै व्यवस्थापन गर्ने चाहिँ क्रियाकलापलाई अगाडि बढाएका छौँ र केही महिनाभित्रै हामी चाहिँ यो थायी सेटलमेन्ट जस्तो लगानी सम्मेलनसम्म एउटा ठुलो लगानीकर्ता अथवा सङ्घ संस्थालाई हामी आह्वान चाहिँ गरेर नगरपालिकाको फोहोरलाई एकीकृत रूपमा सङ्कलन चाहिँ गरेर आय आर्जन गर्ने गरी त्यहाँ प्रशोधन गरेर विभिन्न चाहिँ यो ग्यासहरू मलहरू उत्पादन गर्ने गरी अनि अगाडि जाने पनि सम्भावना रहेको छ।
जस्तो सङ्घ र प्रदेश सरकारले तिलोत्तमा नगरपालिकालाई कस्तो खालको सहयोग गर्छ अथवा तपाईँहरूले कसरी समन्वय गरिरहनु भएको छ?
सङ्घले र प्रदेशले सहयोग गर्ने कुरा त अब मलाई लाग्छ हामीले चाहिँ बुझेको अहिले हिजो जस्तो अब चाहिँ पहुँचको आधारमा, भन्सुनको आधारमा कुनै चाहिँ बजेटिङ चाहिँ सहयोग चाहिँ हुनुपर्छ भन्ने हामीलाई लाग्दैन। तर यहाँ विभिन्न चाहिँ अब त्यो आधारहरू तयार गरेर नगरपालिकाको यहाँको जनसङ्ख्या, यहाँको चाहिँ भूगोल अनि हाम्रो चाहिँ क्रय शक्ति अनि हाम्रो चाहिँ क्षमता लगायतको आधारमा बजेट चाहिँ विनियोजन यदि भयो भनेदेखि हामीलाई प्राप्त भएको कुनै पनि चाहिँ बजेटहरू कुनै पनि शीर्षकमा हामी तोकिएको समयमै खर्च गर्न सक्ने क्यापेसिटी हामीसँग चाहिँ छ। त्यो अनुसारको जनशक्ति पनि चाहिँ तिलोत्तमा नगरपालिकामा मोटामोटी छ, अझै केही चाहिँ व्यवस्थित चाहिँ गर्दैछौँ। सङ्घले पनि चाहिँ समायोजन गरेर त्यो चाहिँ प्रक्रिया टुङ्गाउँदैछ। यो हुँदा हामीले चाहिँ यथेष्ट चाहिँ यो सम्बोधन विभिन्न अनुदानहरू सङ्घीय र सरकार र प्रदेश सरकारले नगरपालिकामा गर्यो भनेदेखि हामी तोकेको समयमै चाहिँ विभिन्न क्षेत्रमा कार्यान्वयन चाहिँ गरेर प्रतिफल प्राप्त गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
जस्तो अहिले स्थानीय सरकारहरूलाई अलिकता थोरै एउटा चुनौतीको विषय कामहरू गर्दै अगाडि बढिरहेको छ। जस्तो विज्ञहरूको अभाव छ भन्ने कुराहरू छ विभिन्न क्षेत्रमा, शिक्षा, वन, वातावरण लगायतका यावत कुराहरूमा स्थानीय सरकारले अब जस्तै कानुनका कुराहरूमा पनि अलिकता विज्ञ मान्छेहरूको अभाव छ भन्ने जस्तो कुरा छ। तिलोत्तमा नगरपालिकाको सन्दर्भमा चाहिँ के हो?
हामीले पनि महसुस गरेको चाहिँ विषय हो एउटा। अब अहिले यो समायोजन नसिद्धेसम्म यहाँ चाहिँ जनशक्ति चाहिँ भएर पनि हामी व्यवस्थापन गर्न नपाउने, विज्ञापन गर्न नपाउने चाहिँ यो विधि बन्यो। त्यसले गर्दाखेरि गाह्रो चाहिँ महसुस चाहिँ भएको छ र धेरै चाहिँ यो समस्याभन्दा पनि हामी यसलाई अझै व्यवस्थित गर्न सकिन्छ कि अब यदि सङ्घीय सरकारले पठाउँदा राम्रै हुन्थ्यो, नभए पनि अब प्रदेश सरकार अथवा हामी आफै पनि त्यस्ता विज्ञहरूलाई चाहिँ करारमा चाहिँ हायर गरेर नियुक्ति गर्न सकियो भनेदेखि चाहिँ यी आवश्यकताहरू पुरा हुन्छन् भन्ने लाग्छ। यो मलाई लाग्छ तिलोत्तमा नगरपालिकामा बाहिरबाट पनि धेरै चाहिँ हायर गर्न पर्दैन। यही नगरपालिकामा विभिन्न क्षेत्रसँग सम्बन्धित चाहिँ प्राविधिकहरू हामीसँग चाहिँ हुनुहुन्छ, तर चाहिँ उहाँलाई चाहिँ हामी नियुक्ति गर्नको लागि एकपट्टि एउटा स्रोतको चाहिँ कुरा भयो, दोस्रो चाहिँ यो विधिको कुरा चाहिँ नियमले चाहिँ तत्काल चाहिँ कर्मचारी भर्ना चाहिँ गर्न नपाउने भन्ने चाहिँ विधि बनाएबाट पनि अनि हामी चाहेर पनि त्यो चाहिँ काम चाहिँ पुरा गर्न सकेका छैनौँ।
विकास निर्माणका कुरा सन्दर्भमा जस्तो जनताको माग अनुसार बजेट तपाईँहरूले एलोकेसन गर्नुहुन्छ यो आर्थिक वर्षमा, त्यस्ता प्रावधानहरू अथवा बजेटका विषयमा चाहिँ के गर्दै हुनुहुन्छ?
अब आउने आर्थिक वर्ष 2076-77 को बजेट निर्माणको चाहिँ क्रम नगरपालिकाले सुरु गरेको छ। अनि करिब 15 दिन पहिला हाम्रो विधिवत चाहिँ बैठक बस्यो र हामी विभिन्न चरणबद्ध चाहिँ कार्यक्रमहरू, राजस्व परामर्श समिति र बजेट अनुमान चाहिँ समितिको चाहिँ बैठकहरू हामी चाहिँ सम्पन्न गऱ्यौँ। सरकारवालाहरूलाई चाहिँ हामी चाहिँ बोलायौँ र बजेट पूर्वको चाहिँ छलफल पनि चाहिँ हामी यो वार्षिक नीति तथा कार्यक्रम यस्तो ल्याउँदैछौँ, यस्तो यस्तो चाहिँ बजेट चाहिँ हामी चाहिँ अब अगाडि ल्याउँदैछौँ भन्ने खालको बजेट पूर्वको छलफल पनि नगरपालिकाले सम्पन्न गरेको छ। त्यति मात्र नभएर पनि नभइकन यो बिचमा यो प्रत्येक वार्डले पाउने चाहिँ सिलिङ हामी तोकेर निर्णय गरेर वार्डमा चाहिँ सिलिङ पठाएका छौँ। वार्डले अब टोल भेला र वार्डमा पनि बजेट पूर्वको चाहिँ छलफल लगायतबाट चाहिँ वार्डबाट प्राप्त सुझावको आधारमा वार्डको सिलिङ सोही अनुसार सम्बोधन हुने र थप चाहिँ योजनाको लागि वार्डबाट आएका सुझावको चाहिँ आधारमा नगरपालिकाले हामी चाहिँ बैठक बसेर निर्णय गरेर र वार्षिक नीति तथा कार्यक्रम चाहिँ यो निर्माण गर्ने, त्यसलाई चाहिँ अनुमोदन गर्ने र बजेट चाहिँ अब तयारी गरेर नगरसभामा प्रस्तुत गर्ने क्रमको सुरुवात भएको छ।
समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, धेरै महत्त्वपूर्ण समय मलाई प्रदान गर्नुभयो।
हवस् त, आजको लागि स्थानीय विकास कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीले फेरि अन्य विषयवस्तुसहित आगामी साता यहाँहरूको बिचमा आउने नै छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण युनिटसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।